हरे कृष्ण, नमस्ते। मेरो नाम भानु भक्त जोशी, म इस्कनमा छु अहिले। इस्कन विराटनगरमा अहिले सेवारत छु। सदा झैँ यस वर्ष पनि श्रीकृष्ण जन्माष्टमी महामहोत्सव हामी विराटनगरको जैन भवनमा मनाउँदैछौँ इस्कन विराटनगरको तर्फबाट। यो कृष्ण जन्माष्टमी हाम्रो मात्र पर्व होइन, यो कृष्ण जन्माष्टमी सम्पूर्ण देशवासीहरूको कार्यक्रम हो। यो हाम्रो संस्कृति हो, हाम्रो कला हो। यसलाई चाहिँ हामी परमपूज्य महाविष्णु स्वामी महाराज, जो इस्कन नेपालको लागि जीबीसी हुनुहुन्छ, गुरु हुनुहुन्छ, उहाँ नै आउँदै हुनुहुन्छ। उहाँ स्वयं इस्कनको फाउन्डर आचार्य श्रील प्रभुपादको शिष्य हुनुहुन्छ। उहाँको उपस्थितिमा र यहाँका विभिन्न व्यक्तित्वहरूको उपस्थितिमा हामीले श्रीकृष्ण जन्माष्टमी विशेष धुमधामका साथ जैन भवनमा मनाउँदैछौँ। त्यहाँ विशेष गरी भगवान नरसिंहदेवको यज्ञ गर्नेछौँ, जसलाई नरसिंह महायज्ञ भनिन्छ, र भगवान राधाकृष्णलाई अभिषेक समेत गर्छौँ। जुन श्रीकृष्ण जन्माष्टमीको दिन यदि कुनै व्यक्तिले भगवानलाई अभिषेक गर्दछ भने त्यो व्यक्तिले पूर्वजन्ममा गरेका सम्पूर्ण पापहरू नष्ट हुन्छन् र उसका जति पनि पितृदोषहरू छन्, जति पनि उसको अविश्वास र अश्रद्धाहरू छन्, जति पनि पाप कर्म छन्, ती सबै कुराहरू चाहिँ नष्ट भएर उसले भक्तिरूपी बीज प्राप्त गर्दछ र भगवान कृष्णको प्रेम प्राप्त गर्दछ। त्यसैले हामी श्रीकृष्ण जन्माष्टमी भदौ 10 गते सोमबारका दिन मनाउँदैछौँ। यसपालिको श्रीकृष्ण जन्माष्टमीमा हाम्रो अनुमान अनुसार 5000 देखि 8000 भक्तजनहरू उपस्थित हुने हाम्रो अनुमान रहेको छ र उहाँहरूको निम्ति सम्पूर्ण जति पनि आगन्तुक भक्तजनहरू हुनुहुन्छ, श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई निःशुल्क रूपमा भण्डारा सेवा, भोजन हामीले खुवाउने हाम्रो अपेक्षासहित हामीले तयार गरेका छौँ। त्यस्तै गरी यो कार्यक्रममा सुरक्षा व्यवस्थाको निम्ति जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर, प्रहरी साथीहरूसँग समन्वय गरेर र यहाँका विराटनगरका सम्पूर्ण बासिन्दाहरूसँग हामीले विशेष आमन्त्रण पत्र पठाएका छौँ। उहाँहरू सबैलाई चाहिँ हामीले बोलाएका छौँ त्यो कार्यक्रममा सहभागी हुन, भगवान्लाई आरती गर्न, भगवान् राधाकृष्णको सुन्दर दर्शन गर्न र सँगै हाम्रो सांस्कृतिक कार्यक्रम त्यसमा रहेको छ, जुन एउटा अन्तर्राष्ट्रिय टिम यो सांस्कृतिक कार्यक्रमको लागि मात्रै आउँदैछ। गुरुकुलका भक्तजनहरूले यज्ञ र अभिषेक गराउँदै हुनुहुन्छ। त्यसैले यसको मुख्य आकर्षण चाहिँ भगवान् श्रीकृष्णलाई चाहिँ अभिषेक गर्नु, भगवान् कृष्णको निम्ति यज्ञ गर्नु, भगवान् कृष्णको लागि दीपदान गर्नु, भगवान्को दर्शन गर्नु र भगवान्लाई अर्पण गरेको प्रसाद खुवाउनु हाम्रो रहेको छ। म इस्कन विराटनगरको तर्फबाट सम्पूर्ण विराटनगरवासीहरूलाई यही निमन्त्रण पनि दिन्छु र जति पनि भक्तजनहरू हुनुहुन्छ हजुरलाई के आमन्त्रण गर्दछौँ भने हाम्रो संस्कृति हो, हाम्रो कला हो, हाम्रो परम्परा हो, यसको निम्ति चाहिँ हामी सबै मिलेर यो कार्यक्रमलाई अगाडि बढाउनुपर्छ। यसको निम्ति जति पनि स्वयंसेवक भक्तहरू हुनुहुन्छ, कसैले म स्वयंसेवक बनेर सेवा गर्न चाहनुहुन्छ भने आउनुहोस्, हाम्रो संस्कृतिमा हामी सँगै बसेर हरे कृष्ण महामन्त्रको दिव्य धुनसहित भक्तहरूको त्यो माहौलमा, समाजमा, त्यो वातावरणमा तपाईँहरू सबैलाई हामी आमन्त्रण गर्छौँ। जसले भोलिन्टियर सेवा गर्नुहुन्छ उहाँहरूले चाहिँ हामीलाई सम्पर्क राख्नुभयो भने हामी उहाँहरूलाई भोलिन्टियर सेवाको लागि व्यवस्था पनि गर्छौँ। त्यो दिन विभिन्न क्षेत्रमा भोलिन्टियरहरू चाहिन्छन्, विभिन्न विशिष्ट व्यक्तित्वहरू आगमन हुँदैछ। विदेशबाट बेलायतमा जन्मिनुभएका र इस्कनमा संसारभरि हरिनाम कीर्तन गर्नुहुने परम पूज्य महाविष्णु महाराज हुनुहुन्छ, उहाँको लागि र यहाँका जति पनि व्यक्तित्वहरूलाई हामी भगवान् कृष्णसँग सम्बन्धित विभिन्न सांस्कृतिक कार्यक्रम गर्दैछौँ। त्यसको निम्ति भोलिन्टियर पार्किङमा, सु स्टलमा लगायतका भोजन खुवाउने क्षेत्रमा होस्, अतिथिहरूलाई स्वागत गर्ने क्षेत्रमा होस्, हाम्रो क्षेत्र विराटनगरलाई हामी पर्यटकीय क्षेत्र बनाउन सक्छौँ कि अनेक ठाउँबाट व्यक्तित्वहरू आउँदैछन् भने हामीले हाम्रो संस्कृति, हाम्रो विराटनगरको मौलिकता पनि यसमा देखाउन सक्छौँ। त्यसको लागि हामीलाई सम्पर्क राख्नुहोस्। हामी इस्कन विराटनगर जलजला रोड नबिल ब्याङ्कको माथिमा हामी अवस्थित छौँ। हजुरहरूको सेवाको लागि हामी सदा तत्पर छौँ। इस्कन 1966मा श्रील प्रभुपादजीले यसलाई स्थापना गर्नुभएको हो। संसारभरि नै इस्कनका विभिन्न शाखाहरू रहेका छन्। तीमध्ये नेपालमा सन् 1977मा श्रील प्रभुपादजीले उहाँको शिष्य परम पूज्य प्रभाविष्णु महाराजलाई नेपालमा पठाउनु भएको थियो र उहाँसँगै परम पूज्य जयपताका स्वामी र परम पूज्य महाविष्णु स्वामी उहाँहरूसँगै आएर नेपालमा अहिलेभन्दा लगभग 55 वर्ष अगाडि नै नेपालमा इस्कन स्थापना भएको थियो। तीमध्ये नेपालमा अहिले लगभग 58वटा भन्दा बढी केन्द्रहरू छन्, गौशाला छन्, गुरुकुल छन् र विराटनगरमा अहिलेभन्दा लगभग 10-12 वर्ष अगाडिदेखि नै विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ। यसको निम्ति यहाँका शुभचिन्तकहरू, हाम्रा आजीवन सदस्यहरूले धेरै पहिलादेखि कार्यक्रम गरिरहनु भएको थियो र अफिसियल्ली अहिलेभन्दा 7 वर्ष अगाडिदेखि चाहिँ इस्कन विराटनगरमा इस्टाब्लिस भएको, जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको थियो र त्यसपछि हामीले कार्यक्रम गर्दै अहिले आएर सुरुमा बरगाछीमा थियौँ र त्यसपछि ट्राफिक चोक र ट्राफिक चोकबाट अहिले जलजला नबिल ब्याङ्कको माथि चाहिँ हाम्रो केन्द्र सरेको छ।
यसको लागि हामीले विभिन्न कार्यक्रमहरू गरेका छौँ। पहिला भक्ति सङ्गम भनेर भक्तहरूको एउटा सङ्गालो अहिलेभन्दा 10 वर्ष अगाडि अन्तर्राष्ट्रिय स्थलको अतिथि सदनमा गरेका थियौँ। त्यसपछि पछि गएर पनि यहाँ भागवत सप्ताह पनि यहाँ गरेका थियौँ। इस्कनलाई राधाकृष्ण मन्दिर व्यवस्थापन समितिबाट उत्कृष्ट रूपमा समाजमा आध्यात्म फैलाउन सहायता भनेर इस्कनलाई उपहार पनि र विशेष प्रकारको अवार्ड पनि प्रदान गर्नुभएको थियो। र त्योसँगै हरिनाम सङ्कीर्तन त हजुरले बाटोमा देख्न सक्नुहुन्छ। हरिनाम सङ्कीर्तन गरिरहेका भक्तहरू उहाँहरूले भगवानको नामबाट हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे यो ध्वनिको गुन्जयमान गरेर हरे कृष्ण महामन्त्र गरिरहेका छौँ। र योभन्दा लगभग 8 महिना अगाडि हामीले फागुन 7 गतेको दिन श्रीकृष्ण र राधारानी र त्यस्तै गरी सुभद्रामाई र बलराम उहाँहरूको विशेष लीलाको एउटा कार्यक्रम श्री जगन्नाथ रथयात्रा कार्यक्रम हामीले गरेका थियौँ। र यसपछि नै भक्ति उत्सव कार्यक्रम पनि यहाँ भएको थियो। अघिल्लो वर्ष पनि इस्कनले ठुलो कार्यक्रम गरेको थियो भने यसपालि श्रीकृष्ण जन्माष्टमी हरेक वर्ष जस्तै यसपालि चाहिँ बढ्दै बढ्दै विभिन्न रूपमा ठुलो कार्यक्रम गर्दैछौँ। र यो कार्यक्रममा पहिलो पटक चाहिँ हाम्रो गुरु आउँदै हुनुहुन्छ महाविष्णु स्वामी। र यो सँगै यहाँका जो व्यक्तित्वहरू हुनुहुन्छ, विशेष व्यक्तित्वहरू मारवाडी समाजबाट होस् या यहाँका पुरानो बस्तीका बासिन्दाहरू किन नहोस्, सबै मिलेर जन्माष्टमीको लागि कार्यक्रम गर्दैछौँ। र उहाँहरूको सहायताले हामी हाम्रा चिफ मिनिस्टर, त्यस्तै गरी मेयर साहब, सिडिओ लगायतका हरेक क्षेत्रका व्यक्तित्वहरूलाई आमन्त्रण गराएर भगवानको लागि र सम्पूर्ण भक्तहरूको लागि र विराटनगर क्षेत्रको उन्नतिको लागि श्री नरसिंह महायज्ञ कार्यक्रम यहाँ गर्दैछौँ। म अन्त्यमा यदि हजुरमाझ हामीले निमन्त्रणा दिन सकेका छैनौँ, हजुरको घर दैलो पुगेका छैनौँ भने हजुरलाई यो निमन्त्रणा स्वीकार गरेर श्रीकृष्ण जन्माष्टमी महामहोत्सव जैन भवनमा भदौ 10 गते सोमबारका दिन हजुर सबैजनालाई निमन्त्रणा छ। आउनुहोस्, भाइचाराको सम्बन्ध बनाउनुपर्छ, एकअर्काप्रतिको दयाभाव, करुणाभाव र ममता भाव हुनुपर्छ, विश्वबन्धुत्वको भावना हुनुपर्छ र एकअर्कालाई सद्भाव दिनलाई केन्द्रमा हामी भगवान्लाई राख्दैछौँ। त्यसको लागि इस्कन श्रील प्रभुपादजीले यसको लागि स्थापना गर्नुभएको छ। हामीहरू विराटनगरको लागि केही न केही गर्न चाहन्छौँ, जुन सकारात्मक सोचमा र सकारात्मक शैलीमा गर्ने प्रयत्न गर्छौँ। यसको लागि हजुर सबैको साथ र सहयोगको अपेक्षा पनि गर्दछौँ र हजुरलाई सेवा गर्छौँ हामी सदाबहार रूपमा। र पछि भविष्यमा पनि जन्माष्टमी मात्र होइन, जन्माष्टमी पछि हरेक शनिबार हामीले जलजला चोक नबिल ब्याङ्कको माथि विशेष कार्यक्रम गरिरहेका छौँ। हजुरहरू हरेक शनिबार र अरू दिन पनि हामीसँग पाल्न सक्नुहुन्छ। हामी सेवाको लागि हजुरहरूको निम्ति छौँ। हरे कृष्ण।